नमस्कार, शिखर संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै सरकारले भदौ 1 गतेबाट पुराना ऐन कानुन नियमहरू प्रतिस्थापन गर्दै नयाँ ऐनहरू जारी गरेको छ र नयाँ ऐनहरू जारी गरिरहँदाखेरि विभिन्न क्षेत्रका त्योसँग सरोकार राख्ने व्यक्तिहरूले कतिपय असन्तुष्टि जनाएका छन् भने कतिपयले अलिकति ठिकठिकै आशातीत पनि प्रतिक्रियाहरू दिएका छन्। आज हामी सूचनाको हक अनि गोपनीयताको हक के हो र सूचनाको हक र गोपनीयताको हकलाई कसरी ब्यालेन्स तरिकाले कार्यान्वयन गर्न सकिन्छ र नयाँ ऐनले सूचनाको हकसँगै गोपनीयताको हकलाई रक्षा गरिरहँदाखेरि यी दुईवटा मौलिक अधिकारहरू, मौलिक हकहरू कतिको सन्तुलित रूपमा कार्यान्वयन हुने अवस्थामा छन् त, आज हामी यो विषय जोड्दैछौँ। यसका लागि आज मसँग एकजना यस्ता पुराना जो सूचनाको हकमा लागि पर्नुभएका एकजना अभियन्ता अनि पुराना पत्रकार, विभिन्न राष्ट्रिय मिडियाहरूमा सम्पादकको भूमिका निर्वाह गरिसक्नुभएका अनि पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालज्यू हुनुहुन्छ। दाहालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अलिकति यो विषय भेग पनि छ, सर्वसाधारणलाई त बुझाउन धेरै गाह्रो छ। अब हामी यो विषयमा लेखिराख्ने बोलिराख्ने मान्छेहरूलाई पनि बुझ्नलाई निकै अध्ययन गर्नुपर्ने अवस्था यो ऐन भनेको। तसर्थ मैले सुरुबाट कहाँबाट कार्यक्रम सुरु गरौँ भने यो सूचनाको हक भन्नाले सर्वसाधारण जनतालाई के फाइदा गर्छ अनि सूचनाको हक ती जनतालाई किन चाहिन्छ, त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
सूचनाको हक भनेको साधारण रूपमा बुझ्नको लागि भन्ने हो भनेदेखि मानिसले सबै कुरा थाहा पाउनु पर्दछ, सबै कुरा जान्न पाउने कुरा सुनिश्चित हुनुपर्दछ। जबसम्म मानिसलाई थाहा हुँदैन, मानिसले जानेको हुँदैन, त्यो बेलासम्म उसले विचार पनि बनाउन सक्दैन, कुनै नयाँ जानकारी पाएर त्यसबारे सूचित पनि हुन सक्दैन। त्यसैले मानिसलाई आधारभूत रूपमा सुसूचित हुन, मान्छे भएपछि उसका कर्तव्यहरू के हुन्, उसका अधिकारहरू के हुन्, उसले पाउने सुविधाहरू के हो, उसले गर्नुपर्ने दायित्व के हो, अथवा सार्वजनिक मामिलाहरूमा के भइरहेको छ, अथवा आफ्नै बारेमा पनि के भइरहेको छ भन्ने बारेमा जान्न पाउने त्यो हक नै सूचनाको हक हो।
विश्वव्यापी हक हो यो।
यो सूचनाको, यसलाई मानिसको आधारभूत मानवाधिकारभित्रै यो पर्दछ। मौलिक हकका रूपमा हाम्रो संविधानले पनि यसलाई व्यवस्था गरेको छ र आज संसारका 60 भन्दा बढी देशहरूले संविधानमै यसलाई मौलिक हकको रूपमा व्यवस्था गरेका छन्। 119 भन्दा बढी देशहरूमा सूचनाको हक सम्बन्धी ऐन ल्याइएको छ र यसको मूल उद्देश्य नै के हो भनेदेखि आम मानिसलाई आफ्नो सरोकार र सार्वजनिक सरोकारका विषयमा सहज रूपमा जान्ने परिस्थिति सिर्जना गर्ने, खुला, पारदर्शी र जवाफदेही शासन व्यवस्था सिर्जना गर्ने र जनताको डोमिनमा, जनताको अगाडि सम्पूर्ण रूपमा सार्वजनिक निकायहरूले, सरकारले आफ्ना सबै गतिविधिहरू, जानकारीहरू के हुँदैछ, के गरिँदैछ भन्ने कुरा थाहा दिइरहने, यो कुरालाई सुनिश्चित गर्ने अधिकार नै सूचनाको हक।
भनेपछि यसका लागि नागरिकले कुनै पनि बेला आफूलाई लागेको कुराहरू सोध्न जान्न चाहिँ त्यो सम्बन्धित सरोकारवाला निकायसँग गएर सूचना माग्न पाउने भए।
सूचना माग्ने मात्रै होइन कि सूचनाको हकले चाहिँ समयबद्ध हिसाबले सबै नागरिकले जान्नै, थाहा दिनै पर्छ उनीहरूलाई। सार्वजनिक निकायहरूलाई एउटा कर्तव्य तोकिएको हुन्छ कि उनीहरूले आम जनतालाई सुसूचित गरिरहन्। जब सुसूचित गर्ने सन्दर्भमा केही कुरा थाहा पुग्दैन अथवा जान्ने कुरा उनीहरूले पाउँदैनन्, त्यो अवस्थामा उनीहरू गएर मागुन् र उनीहरूले प्राप्त गरून्। त्यसमा दुईटा कुरा भनिन्छ, एउटा चाहिँ उनको सरोकारको कुरा, अर्को चाहिँ सार्वजनिक सरोकारको कुरा। त्यो दुइटै कुरामा उनीहरूले चाहिँ स्वतः जानिरहेको अवस्था छैन भने थप माग्न सक्छन्। त्यो माग्ने अधिकार र कार्यविधि सुनिश्चित गरेको कुरालाई हामी सूचनाको हक सम्बन्धी ऐन भन्दछौँ।
अब लोकतन्त्रको हिसाब कुरा गर्ने हो भने लोकतन्त्र समृद्ध हुनको लागि पनि सूचनाको हक अनिवार्य छ भनिन्छ। अब सँगसँगै सूचनाको हक आइरहँदाखेरि गोपनीयताको हक, राइट टु प्राइभेसी पनि आउँछ होइन, त्यो संविधानको धारा 28 मा उल्लेख नै छ। अब यो दुईवटा गोपनीयताको हक र सूचनाको हकलाई सँगसँगै कसरी सम्बोधन गरिनुपर्छ?
यो दुइटै हकहरू एकअर्काका परिपूरक हक हुन्, यी एकअर्कामा बाजिँदैनन्। सूचनाको हक पनि मानिसलाई सुसूचित गरेर वेल इन्फर्मड बनाएर एकदम उसको चाहिँ सार्वजनिक सरोकारका विषयहरूमा उसको सहभागिता राम्रो होस्, शासन व्यवस्थालाई उप्रति जवाफदेही र उत्तरदायी बनाउन उसले एउटा सक्रिय भूमिका खेल्न सकोस् र करदाताले आफूले तिरेको करको रकम, आफ्नो राजस्व पसिना जुन जनताले तिरेको हुन्छ राज्यलाई, त्यो कहाँ खर्च भइरहेको छ, केमा खर्च भइरहेको छ, कसरी खर्च भइरहेको छ भन्ने कुरा जान्न सकोस्, ताकि एउटा लोकतन्त्रको लागि अपरिहार्य सशक्त र सुसूचित नागरिक पैदा होस्, त्यो होस्, सहभागिता राम्रो होस्, त्यो उत्तरदायी र जवाफदेही होस्, त्यो खुला र पारदर्शी होस्।
शासक चाहिँ बढी रेस्पोन्सिबल बनोस्,
कसरी त भन्दा एउटा सुसूचित जनताले मात्रै त्यो गराउन सक्छ, त्यो दबाब दिन सक्छ र सुसूचित जनताले मात्रै लोकतन्त्र राम्रो चलाउन सक्छ। त्यसै गरी भनेको अर्थ के भन्दा सूचनाको हक कसको लागि त भन्दा एउटा सामान्य नागरिकलाई सशक्त बनाउनको लागि र गोपनीयताको हक पनि एउटा नागरिकलाई सशक्त बनाउनको लागि नै प्रजातन्त्रमा राखिन्छ। किनभने यदि गोपनीयताको हक राखिएन भने एउटा आत्मसम्मानपूर्वक एउटा नागरिकले आफ्नो पेसा व्यवसाय गर्न सक्दैन, आफूलाई सुरक्षित महसुस गर्न सक्दैन, आफ्नो मान, ख्याति, इज्जत, प्रतिष्ठा, धन र आफ्नो जिउमाथि उसको अधिकारलाई सुनिश्चित गरेपछि के हुन्छ त भन्दा एउटा मान्छे आत्मसम्मानपूर्वक अगाडि आउन सक्छ। उसमाथि चाहिँ राज्यले या अरू कुनै पक्षले चाहिँ ऊमाथि अनावश्यक हस्तक्षेप गर्ने परिस्थिति नहोस्। त्यसैले सूचनाको हक पनि व्यक्तिलाई बलियो बनाउन आएको हो, नागरिकलाई बलियो बनाउन आएको हो र गोपनीयताको हक पनि नागरिकलाई नै बलियो बनाउन आएको हो। त्यसैले यी दुईटा हकहरूको बिचमा अन्तर्विरोध छैन। तर अहिले मानिसहरूले प्रस्तुत गर्दा र बुझिँदा कसरी बुझिन्छ भने सूचनाको हक छ भने सँगसँगै गोपनीयताको हक पनि छ नि भनेर भनिन्छ।
ठिक छ, यो विषयमा फेरि पनि हामी छलफल गर्छौँ। अब सुरुमा चाहिँ यी दुईवटी कुरा, जुन कुरा यहाँले अहिले भनिराख्नु भएको छ, यी दुईटै कुराहरू संविधानमा प्रदत्त छन्।
हाम्रो 47 सालको संविधानले नै पहिलोचोटि सूचनाको हकलाई र गोपनीयताको हकलाई दुईटैलाई मौलिक हकको रूपमा धारा 27 र धारा 28 मा राखेको, अन्तरिम विधानमा पनि त्यही भयो र अहिलेको जुन संविधान सभाबाट बनेको संविधान छ त्यसमा पनि सूचनाको हक र गोपनीयताको हक, पहिला सूचनाको हक छ, सँगसँगै गोपनीयताको हक पनि मौलिक हकको रूपमा रहेको छ।
ठिक छ, संविधानमा यति राम्रो कुराहरू व्यवस्था हुँदा हुँदै अब अहिले यो जुन नयाँ ऐन भदौ 1 गतेदेखि लागू भएको छ नेपालमा, होइन? अब यो ऐन आइसके पछाडिको अवस्था तपाईँले त यसको गहिरो अध्ययन गर्नुभएको छ, ऐनको पनि गर्नुभयो होला। तसर्थ यो संविधानले भने जस्तै तरिकाले यी दुईवटा मौलिक हकलाई कतिको रक्षा गरेको छ ऐनले चाहिँ?
मूल रूपमा भदौ 1 गतेबाट जारी भएको अथवा लागू भएको जुन ऐनको प्रसङ्ग गर्नुभयो, यो यसमा 5वटा ऐनहरू छन्। फौजदारी संहिता र त्यसको कार्यविधि तथा त्यसको सजाय गर्ने गरेर 3वटा, अनि देवानी संहिता र देवानी संहिताको कार्यविधि भनेको यो 5वटा ऐनहरू जसलाई हामी फौजदारी तथा देवानी संहिता भन्न सक्छौँ, त्यो आएको छ। त्यो चाहिँ हाम्रो मुलुकको पुरानो कानुन जो चाहिँ हाम्रो देश एउटा रुल अफ लमा, आधुनिक रुल अफ लमा प्रवेश गरेको जङ्गबहादुरको पालामा 1910 मा सुरु भएको ल कानुनको एउटा लिखित कानुन सुरु भएको 1910बाट, त्यसको सुधार हुँदै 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 तपाईँको 2010 सालमा फेरि एउटा चाहिँ अपराध संहिताको होमवर्क भएको थियो, 30 सालमा पनि भयो, 20 सालमा मुलुकी ऐन आयो, त्यसलाई फेरि सुधार गर्न 30 सालमा काम भयो।
एउटा लिखित दस्तावेज।
तर त्यो फेरि 56, 57, 58 सालपछि यसलाई अरू आधुनिकरण गर्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ भनेर होमवर्क गरेर लामो होमवर्कपछि यसलाई एउटा संहिताको रूपमा ल्याइएको छ। संहिता भनेको सङ्गालो, दुई सबै विभिन्न ऐनहरूलाई, त्यो मुलुकी ऐनलाई, त्यसपछि अरू मुलुकका 16वटा विभिन्न ऐनहरू पनि त्यसमा समेटिएका छन् र कतिपय चाहिँ ऐन बन्न नसकेका, संविधानमा व्यवस्था भएको तर समस्या समाजमा भइरहेको, त्यसलाई उचित सम्बोधन गर्ने कानुन नभएको भनेको ऐन नभएको विषयहरूलाई पनि समेटेर यसमा चाहिँ संहिताकरण गरेर यो संहिताहरू जारी भएको छ। र यो संहिताहरूको सन्दर्भमा अहिले खास गरी फौजदारी संहिताको हकमा बहस चर्चाहरू चलिरहेको छ। र फौजदारी संहिताको पनि दुईवटा विषयमा, एउटा चाहिँ फौजदारी संहिता, अर्को चाहिँ फौजदारी कार्यविधि संहिता, यो दुईटा विषयमा अहिले विषयवस्तुहरू बहसमा आएको छ। पर्टिकुलरली भन्यो भने अभिव्यक्ति स्वतन्त्रताको हिसाबले र प्रेस स्वतन्त्रताको हिसाबले चाहिँ फौजदारी संहिता र फौजदारी कार्यविधि संहिताका केही व्यवस्थाहरूप्रति अहिले तीव्र प्रतिक्रियाहरू आएको छ, जसले चाहिँ हामीले जुन अभ्यास गर्दै आएको प्रेस स्वतन्त्रतालाई पनि सङ्कुचित गर्दछ, मानिसको बोल्न पाउने, थाहा पाउने, जान्न पाउने, विचार राख्न पाउने अधिकारलाई पनि कुण्ठित गर्दछ, मानिसको सङ्घ सङ्गठनको स्वतन्त्रतालाई पनि खुम्च्याउँछ। त्यसैले यस र सँगसँगै अर्को चाहिँ कानुन पुरानो गाली बेइज्जती ऐन थियो हाम्रो 2017 को, त्यो ऐनलाई पनि यसमा राखिएको छ। गाली बेइज्जती र गोपनीयताको हक जुन संविधानमा छ तर ऐन थिएन, त्यसका पनि केही प्रावधानहरू यो ऐनमा नयाँ थपिएको छ। र गाली बेइज्जती, गोपनीयताको हक, राजद्रोह सम्बन्धी एउटा छुट्टै ऐन थियो हाम्रो, त्यो ऐनलाई पनि यसमै समेटिएको छ। र राष्ट्रिय सुरक्षासँग सम्बन्धित सामाजिक सुरक्षा, खास गरी सार्वजनिक सुरक्षालाई व्यवस्था गर्ने कानुन थियो, त्यसलाई पनि यसमै गाभिएको छ। र यी व्यवस्थाहरूमा चाहिँ खास गरी प्रकाशन गर्दाखेरि, प्रसारण गर्दाखेरि, कुनै अभिव्यक्ति दिँदाखेरि, कुनै व्यङ्ग्यहरू गर्दाखेरि, कुनै आर्टहरू गर्दाखेरि, कलाकारको रूपमा अथवा व्यङ्ग्यकारको रूपमा या कार्टुन बनाउँदाखेरि या चित्र फोटो खिच्दाखेरि अथवा साहित्य लेख्दाखेरि या पत्रकारिता गर्दाखेरि अथवा रेडियोबाट प्रसारण गर्दा या टेलिभिजनबाट प्रसारण गर्दा या अनलाइन प्रसारण गर्दा या चाहिँ पत्रपत्रिकामा लेख्दा, यी विविध ढङ्गले गरिने कुरालाई पनि के गरियो त भन्दा फौजदारी कसुरभित्र अहिले राखियो। यो चाहिँ ज्यादै नै आपत्तिजनक कुरा हो।
त्यसो हो भने जस्तो अघि यहाँले भन्नुभयो विचार अभिव्यक्ति स्वतन्त्रता पनि छ जुन संविधानको धारा 17 को 2 मा लेखिएको छ हैन। संविधानमा यति कुराहरू लेखिरहँदाखेरि यो ऐन अलिकति कठोर भएको ऐन आउँदाखेरि चाहिँ
मूलत संविधानको धारा 17(2 मा हाम्रा 6वटा मौलिक नागरिक स्वतन्त्रताहरू व्यवस्था छ। त्यसको पहिलो व्यवस्था नै के हो भने विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हो। दोस्रो स्वतन्त्रता तपाईँको चाहिँ पेसा व्यवसाय गर्ने स्वतन्त्रता, सङ्घ सङ्गठन खोल्ने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता लगायतका हाम्रा आधारभूत नागरिक अधिकारहरू भए। त्यसमध्ये सबभन्दा पहिलो भनेकै विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हो। त्यो विचार तथा अभिव्यक्तिको स्वतन्त्रता चाहिँ निरपेक्ष चाहिँ होइन, त्यसमा केही सीमाहरू छन् जुन संविधानले नै सीमाहरू तोकिदिएको छ। यो विषयमा चाहिँ मानिसलाई यो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि कानुन बनाएर नियमन गर्न सकिन्छ है भनेर केही लिमिटेसनहरू त्यसमा राखिएको छ। त्यसैले त्यो स्वतन्त्रता चाहिँ सीमासहितको स्वतन्त्रता हो। तर त्यो सीमा कहाँ तोकिनुपर्छ त भन्दा कानुनमा तोकिनुपर्छ। कानुन भनेको ऐन, संसदले ऐन बनाउँदाखेरि त्यो सीमाहरूलाई व्याख्या गरिदिनुपर्छ। अहिले त्यो सीमा जुन तोकिएको छ त्योभन्दा केही थप सीमाहरू चाहिँ थप्ने प्रयास भएको छ, जुन चाहिँ संविधानले भनौँ न 1 2 3 4 5 6 7 गरेर जुन सीमाहरू तोकिदिएको छ त्यो सीमाभन्दा अरू थप त्यसलाई व्याख्या गर्न सकिने ढङ्गले, थप व्याख्या गर्न सकिने ढङ्गले अथवा त्यसमा चाहिँ बुँदा नै नयाँ हालेर यो कानुनमा समेटिएको छ, जुन चाहिँ संविधानको स्पिरिट र अक्षरभन्दा अलिकति बाहिर गयो।
ठिक छ, अब यो ऐन बनाउँदाखेरि पनि लामो समय लागेको थियो, विधायन समिति थियो, विधायन समितिमा पनि विभिन्न दलका नेताहरू सहभागी थिए होइन।
त्यो चाहिँ आपत्तिजनक भएको।
अनि विधायन समितिले सुझाव सङ्कलन पनि गरेको हामीले सुन्यौँ, विभिन्न ठाउँमा गएर सरोकारवालाहरूसँग अन्तर्क्रिया पनि गर्यो। यसरी सबै यति धेरै मानिसहरूको सहभागिता, यति लामो समयसम्मको अध्ययन, रिसर्च, सबैका कुराहरू सुनेर बनाइएको ऐन त्रुटिपूर्ण कसरी हुन गयो होला त?
यसमा प्रशस्त होमवर्क भएको हो। यो सुरुवातमै 2058 सालमा नेपालका दुईजना सर्वोच्च अदालतका न्यायाधीशहरूको संयोजकत्वमा यो ऐनको होमवर्क सुरु भएको, खिलराज रेग्मी र कल्याण श्रेष्ठको संयोजकत्वमा। त्यसपछि कानुन मन्त्रालयले, नेपाल न्याय आयोग, कानुन आयोगले यसमा धेरै कामहरू गर्यो। अरू धेरै कानुनवेत्ताहरू पनि यसमा संलग्न हुनुभयो। संसदले पनि 2065-66 सालपछि यसमा प्रशस्त समिति नै बनाएर यो कामहरू अगाडि बढाएको हो। विधायन समितिमा पनि तपाईँले भने जस्तो 5वटा सांसदहरूका छुट्टा छुट्टै समिति बनाएर छलफलहरू भएका हुन्। खास गरी यो तपाईँको चाहिँ फौजदारी संहिताको बारेमा चाहिँ कृष्णभक्त पोखरेलजी अहिले पनि सांसद हुनुहुन्छ, उहाँ मेरो सहपाठी पनि हो, चितवनको मान्य हो। उहाँकै संयोजकत्वमा एउटा समितिले पनि, उपसमितिले नै काम गरे। जस्तो देवानी समितिमा राधेश्याम अधिकारीजीको संयोजकत्वमा थियो भने यसरी भएको हो। र त्यो बेलामै पनि यो विधेयक जति बेला चर्चामा थियो, मैले व्यक्तिगत रूपमा चाहिँ उहाँहरूसँग भेटेको पनि हुँ र उहाँहरूलाई सुझाव पनि दिएका हुँ कि यो प्रसारण र प्रकाशन गर्ने विषयलाई चाहिँ यो फौजदारीकरण गर्न हुँदैन, अन्तर्राष्ट्रिय सिद्धान्त विपरीत छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलले संसारभरि नै अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिकूल हुने गरी क्रिमिनलाइजेसन गर्नु हुँदैन, किनभने अभिव्यक्तिबाट पनि अपराध हुन सक्छ, नौला भन्न सक्दैन। तपाईँ र म अहिले बस्दै गर्दा यो टेलिभिजनबाट पनि कसैको गाली बेइज्जती हुनसक्छ, यो टेलिभिजनको हामी दुईजना बोल्दै गर्दा पनि कसैको गोपनीयता हनन भएको हुनसक्छ। हामीले चाहिँ राजद्रोह पनि गर्न सक्छौँ, राजद्रोह हुने या चाहिँ सामाजिक चाहिँ हिंसा फैलिने अपराध पनि हाम्रो प्रसारणबाट, सामग्रीबाट हुन सक्छ। तर नियतवश कुनै पनि सञ्चार माध्यमले त्यो काम गरिरहेको हुँदैन, अथवा गरिएकै भए पनि सञ्चार माध्यमको स्वतन्त्रताका लागि के भनिन्छ भने त्यो कुरालाई देवानी बनाऊ, ताकि देवानीमा राख, ताकि त्यसले चाहिँ के हुन्छ त भन्दा पक्षले चाहिँ, प्रेसले चाहिँ भयरहित ढङ्गले आफ्ना सामग्रीहरूको बारेमा अदालतमा गएर आफ्ना विचारहरू दिन सकोस्।
देवानीमा राखिदियो,
अदालत त छँदैछ, पछि अपराध हो कि होइन, सजाय गर्नुपर्ने हो कि होइन भन्ने त। तर यहाँ चाहिँ के हो भने त्यसलाई क्रिमिनल अफेयर्समा लगियो। त्यसलाई क्रिमिनल अफेयर्समा लाँदाखेरि चाहिँ के हुन्छ त भन्दा राज्यले जहिले पनि एउटा त्रासको वातावरण चाहिँ राखिराख्छ।
अब हामी लोकतन्त्रको एकदमै सुदृढ अवस्थाको अभ्यास गर्दैछौँ होइन, समृद्ध लोकतन्त्रको अभ्यास गर्दैछौँ। अब यो बेलामा यस्तो किसिमको ऐन चाहिँ जारी हुनु एउटा संयोग मात्रै हो कि यो नियत नै हो त? त्यसो हो भने अब हामी लोकतन्त्रको एकदमै सुदृढ अवस्थाको अभ्यास गर्दैछौँ होइन, समृद्ध लोकतन्त्रको अभ्यास गर्दैछौँ। अब यो बेलामा यस्तो किसिमको ऐन चाहिँ जारी हुनु एउटा संयोग मात्रै हो कि यो नियत नै हो त? त्यसो हो भने
मूल रूपमा के देखिन्छ भने फौजदारी संहिता या देवानी संहिता जति संहिताकरण गरियो त्यसलाई नराम्रो भन्न मिल्दैन। जे विषयवस्तुहरूमा ऐनहरू बनियो भनौँ न, त्यसमा जस्तो चाहिँ राष्ट्रिय सुरक्षालाई ध्यान दिएर, राजद्रोहको अपराधहरूलाई ध्यान दिएर, सामाजिक सुव्यवस्था कायम गर्ने कुरालाई ध्यान दिएर, या तपाईँको गाली बेइज्जतीलाई नियमन गर्ने कुरा अथवा व्यक्तिगत गोपनीयतालाई संरक्षण गर्नको लागि जति पनि ऐनहरू आए त्यो ऐनहरू आवश्यकै थियो। तर ती ऐनहरूमा जे प्रावधानहरू गरिए र जसरी त्यसलाई फौजदारी प्रसङ्गमा राखियो, खास गरी फौजदारी अपराध संहिता कार्यविधि ऐन भन्छ, त्यो कार्यविधि ऐनमा के भनियो भनेदेखि गाली बेइज्जती र गोपनीयताको हकलाई पनि फौजदारी कसुर सरह त्यसलाई समावेश गरियो। ती कुराहरूले चाहिँ कहीँ न कहीँ त्यो जसले कानुन निर्माण गर्नुभयो उहाँहरूको मनमा एउटा मनसाय के देखिन्छ भनेदेखि यो सार्वजनिक रूपमा खपत भइरहेका अभिव्यक्तिका जुन तौर तरिकाहरू छन्, सोसल मिडियाबाट होस् या सञ्चार माध्यमबाट होस् या अरू किसिमका कला संस्कृति फिल्मबाट होस्, साहित्यबाट होस्, किताबबाट होस्, पत्र पत्रिकाको मात्रै कुरा होइन, सञ्चारकर्मीमा मान्छे यो सबैलाई अलिकति नियमन गर्नु पर्यो, यसलाई अलिक कन्ट्रोल गर्नु पर्यो, यसलाई चाहिँ पुलिस लाएरै ठिक पार्नु पर्यो भन्ने सोच उहाँहरूमा हाबी भएको देखिन्छ, जुन चाहिँ दुर्भाग्यपूर्ण हो।
अब फौजदारी उहाँहरू भन्नाले वर्तमान सरकार कि योभन्दा अगाडि
होइन, यो त वर्तमान सरकार या पुरानो सरकारको मतलबै भएन, यो त संसदले पास गरे हो। जतिजना सांसदहरू हुनुहुन्थ्यो त्यो ऐन पास गर्दा र यसलाई बनाउनको लागि जो जो संलग्न हुनुहुन्थ्यो, आज पावरमा भएका सबै मान्छे हिजो यो ऐन बनाउनेमा थिए। त्यस कारण यी सबैको त्रुटि हो। तर जब त्रुटि छ भन्ने कुरा थाहा भइसक्यो, गल्ती भएछ भन्ने कुरा थाहा भइसक्यो, अब यसलाई सुधार गर्ने कि नगर्ने त, यसलाई संशोधन गर्ने कि नगर्ने त?
हुन त अब ऐन कानुन भनेको त परिवर्तनशील पनि हुन्छ होइन, समय अनि नागरिकको अपेक्षा अनुसार परिवर्तन भएका पनि छन् र हुनु पनि पर्छ। यसको सिद्धान्त
जस्तो अहिले नै यसलाई संशोधन हुँदैछ, यसैमा संशोधन विधेयक अहिले संसदमा छ यसैमा। तर यो व्यवस्थाहरू जुन हामीले उठाइरहेका छौँ अथवा चिकित्सकहरूले उठाइरहेका छन्, यी विषयहरूमा चाहिँ संशोधन भइरहेको छैन। यसबाट चाहिँ के देखिन्छ त भन्दा वर्तमान सरकारको नियत चाहिँ यसलाई जबरजस्ती लागू गर्ने भन्ने छ।
भनेपछि
जबरजस्ती लागू गर्दाखेरि त के हुनसक्छ त भन्दाखेरि मानिस यो त तपाईँको भोलिदेखि नै फौजदारी ढङ्गले चाहिँ डिल हुन्छ, स्वतन्त्रताहरू धेरै खोसिन्छन्, मान्छे सेल्फ सेन्सरसिपमा गइसक्यो।
लेख्न बोल्न डराउनु पर्ने अवस्था
अब के बोल्नुपर्ने हो, के लेख्नुपर्ने हो, कस्तो अभिव्यक्ति चाहिँ गर्दा सकिने हो, आलोचना गर्न हुने हो कि नहुने हो, सार्वजनिक पदाधिकारीको बारेमा कुरा लेख्यो भने, भ्रष्टाचारको कुरा लेख्यो भने पनि जेल जानुपर्ने हो कि, मान्छेमा डर पैदा भयो।
भनेपछि अब त्यसो हो भने बुझ्ने गरी कुरा गरौँ हामी। जस्तो एउटा पत्रकारले कुनै सामग्री प्रस्तुत गर्नुभयो, त्यो सामग्री चाहिँ अब उहाँको अज्ञानतावश अलिकति इन्फर्मेसन कम भएर हुनसक्छ अथवा के भएर हुनसक्छ,
अथवा कहिलेकाहीँ तपाईँलाई स्रोतले गलत मिसयुज नै गर्दै आउन सक्छ,
त्यो गरिदिएर त्यो सामग्री प्रकाशन अथवा प्रसारण भयो, ठिक छ। अब कानुनले त उसलाई फौजदारी अभियोग लाग्ने भयो र त्यसमा उनी कसुर ठहरिए भने 3 वर्ष जेल जानुपर्ने अवस्था आयो,
लाग्ने भयो। अन्त गाली बेइज्जतीमा त अझ डबल हुन्छ।
6 वर्ष।
गाली बेइज्जतीमा चाहिँ अरूलाई जति हुन्छ त्यसको दोब्बर हुन्छ। एउटा मान्छे गाली बेइज्जती अपराधमा एउटा सिटिजनलाई मुद्दा लाग्यो भने जति सजाय हुन्छ, एउटा सञ्चारकर्मीलाई या सञ्चार माध्यमलाई लाग्यो भने त्यसको दोब्बर हुन्छ। त्यस्तो व्यवस्था राखेको छ।
भनेपछि अब त स्रोतको भेरिफाई कसरी गर्ने त? अब जस्तो
जर्नलिजम भने त जहिले पनि स्रोतमा भर पर्छ। हेर्नुहोस्, किन हाम्रो जस्तो देश पारदर्शी छैन, सूचनाको हक त छ हामीलाई, तर सार्वजनिक निकायहरूले सबै सूचनाहरू लुकाउँछन्, दिँदैनन्, समयमा दिँदैनन्।
त्यो भोगेकै कुरा
तपाईँ एज ए पत्रकार इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नु पऱ्यो, तपाईँलाई त त्यो प्रभावित हुने पक्षले त तपाईँलाई तथ्यहरू बताउँदैन, अनुमतिपूर्वक तपाईँलाई सबै जानकारी त दिँदैन। उसँग लडे तपाईँ चाहिँ अरू विश्वस्त सूत्रहरू प्रयोग गरेर तपाईँ ल्याउनु पर्ने हुन्छ। ती सारा सूत्रहरूलाई प्रोटेक्सन पनि गर्नुपर्छ। फेरि सूत्रलाई हामीले चाहिँ उल्लेख गर्नु पनि हुँदैन, किनभने स्रोतको संरक्षण गर्ने पनि पत्रकारको दायित्व हो।
दायित्वभित्र पर्छ।
तर त्यही न्युमा तपाईँलाई भोलि फौजदारी मुद्दाको सामना तपाईँले गर्नुपर्ने हुनसक्छ। यो भयो,
अब त्यसो हो भने त्यति बेलामा तपाईँले त सुझाव पनि दिनुभएछ होइन, यो सरकारवाला निकाय जस्तो सञ्चारगृहका पदाधिकारीहरू, सञ्चारगृहका सञ्चालकहरूसँग यो विधान समितिले छलफल पर्याप्त गरेनछ त्यसो हो भने?
त्यही आखिर गरेन भन्ने नै देखियो। अथवा जो साथीहरूले जानुभयो उहाँहरूले पनि ध्यान दिनु भएन कि यो विषयलाई, यसलाई गम्भीरतापूर्वक बुझ्नु भएन कि। त्यति बेलाको पत्रकार महासङ्घको सभापतिलाई पनि मैले बारम्बार भने, उहाँहरूले नै त्यसलाई सिरियसली यसलाई यति गम्भीर छ भनेर सोच्नु भएन कि, जुन अहिले आएर महसुस हुँदैछ मिडिया इन्डस्ट्रीमा। मिडिया मलाई त अचम्म के लाग्छ श्रीकृष्णजी भने, मिडियावालाले भन्दा पनि यसमा सबभन्दा बढी चासो त कलाकारहरूले लिनुपर्ने, व्यङ्ग्यकारहरूले लिनुपर्ने, कार्टुनिस्टहरूले लिनुपर्ने, फोटो पत्रकारहरूले लिनुपर्ने, अथवा तपाईँको चाहिँ फोटोग्राफरहरूले लिनुपर्ने, सृजनशील मान्छेहरूले गर्नुपर्ने।
होइन, हिजो मात्रै एउटा समाचार बाहिरिएको जस्तो एकजना कसैले प्रधानमन्त्रीको शिरसँग बाँदरको के कार्टुनमा चाहिँ सेयर गरेको बापत चाहिँ प्रहरीले पक्राउ गर्यो भन्ने समाचारहरू छ्यापछ्याप्ती भइराखेका।
पहिला त एउटा कार्टुन सेयर गरे बापत भनेर आयो, पछि चाहिँ होइन एउटा बाँदरको तस्बिरमा प्रधानमन्त्रीको टाउको राखेर भनेर आयो पुलिसको, फरक फरक समाचारहरू आए। अब उसलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा लगाउने भनेको छ सरकारी कर्मचारी। अब पुलिसले कस्तो अभियोग लिएर अदालत जान्छ अहिलेसम्म यो छलफल गरिरहँदासम्म हामीले थाहा पाएका छैनौँ, तर जे भएको छ त्यसले एउटा त्रास सिर्जना गरेको छ।
त्यही त, अब कानुन
र यदि त्यो लगाउने नै हो भने पनि विद्युतीय कारोबार ऐन लाग्नु पर्दैन। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यसले यदि सार्वजनिक सुरक्षालाई असर पारेको भए पब्लिक अफेन्स एक्ट लाउनुपर्छ। कसैको गाली बेइज्जती भएको छ भने गाली बेइज्जती कानुन लाउनुपर्छ। यहाँ त पुलिसले सिधै विद्युतीय कारोबार ऐन लगाइदियो, जसको चाहिँ प्रशस्त दुरुपयोग भएको छ।
त्यही त, अब यो कार्यक्रमको मूल मर्म आजको चाहिँ मैले विषय छानेको चाहिँ यो सूचनाको हक र गोपनीयताको हक, यो दुईवटा जुन मौलिक हक छन् यसको ब्यालेन्स तरिकाले इम्प्लिमेन्टेसन भएको छ यो ऐनले?
यो ऐनले खास यसलाई डिल गर्दैन। खास गरी फौजदारी संहितामा व्यक्तिगत गोपनीयताका सम्बन्धमा तपाईँको 7, 5, 12वटा जति दफा एक च्याप्टर त्यसमा राखिएको छ। त्यसमा त्यसले एउटा गोपनीयताको हकलाई जसरी संरक्षण गरिनुपर्छ संविधानले भनेअनुसार त्यसले त्यो समेटिँदैन। तर अहिलेसम्म गोपनीयताको हक सम्बन्धी ऐनै थिएन, त्यसकारण यो जे आयो ठिकै नभनौँ सम्बोधन भयो, तर आउँदा गलत ढङ्गले आयो।
ठिकै आयो,
मैले भने यसलाई फौजदारी कानुनमा राखियो।
राखियो।
व्यक्तिगत गोपनीयता भनेको चाहिँ गोपनीयता कहिले पनि सार्वजनिक हुँदैन।
जस्तो यो ऐन
व्यक्तिगत गोपनीयता जहिले पनि गोपनीयताको हक भनेको व्यक्तिको हक हो र व्यक्ति जस्तो भनौँ तपाईँको गोपनीयता मैले उल्लङ्घन गरिदिएँ भने क्षति कसलाई पुग्यो?
मलाई पुग्यो
तपाईँलाई पुग्यो, समाजलाई क्षति पुगेको हुँदैन। यो क्रिमिनल एक्ट भनेको चाहिँ समाजलाई हुने क्षतिलाई रोक्नलाई बनाइन्छ र फौजदारीमा हुनुपर्छ।
हो, त्यो भएर फौजदारीमा हुनुपर्थ्यो।
र गोपनीयताको हकले चाहिँ व्यक्तिको गोपनीयता हनन हुने भए ऊ पीडित हुन्छ, ऊ अन्यायमा पर्छ भने ऊ त्यो कुरा चाहिँ देवानीमा हुनुपर्थ्यो। त्यस कारण यो फौजदारीमा ल्याइयो, यो सिद्धान्त त गलत भयो। तर अर्कोतर्फ त्यसले जति समेटिएको छ त्यसले पुग्छ त? त्यसले पुग्दैन। संसदमा चाहिँ हिजो कि अस्ति व्यक्तिगत गोपनीयताको नयाँ विधेयक अहिले आएको छ। यदि त्यो विधेयक पारित भयो भने फौजदारी संहितामा भएको त्यो व्यवस्थाहरू आफैमा असान्दर्भिक हुन्छ। किन हुन्छ भने विशेष कानुन छ भने यो जनरल ल हो, यो साधारण कानुन हो। साधारण कानुन चाहिँ पर्टिकुलर विषयगत कानुनको लागि विषय कानुन छ भने त्यही लागू हुन्छ, यो कानुन अपरेट गर्दैन। त्यसैले अब त्यहाँ भएको जुन गोपनीयताको व्यवस्था हो फौजदारी ऐनमा भएको, अब यो व्यक्तिगत गोपनीयताको जुन अहिले ऐन आएको छ त्यसमा सर्छ।
ठिक छ, अब अन्तिममा छौँ। प्रेससँग रिलेटेड विषयहरूलाई फौजदारीबाट चाहिँ देवानीमा ल्याउनको लागि तपाईँहरूको पहल के हुन्छ र यदि सरकारले त्यो चाहेन, यो संसदले चाहेन भने अब नेपालको पत्रकारिताको क्षेत्र कस्तो देख्नुहुन्छ यहाँले एकदमै संक्षेपमा?
यसमा हामीले दुईटा उपाय हामीले सोचिरहेको छौँ। एउटा संविधानभन्दा विपरीत, संविधानभन्दा थप सीमाहरू सिर्जना गरिएको कुरालाई सर्वोच्च अदालतमा च्यालेन्ज गर्ने हो र संविधान विपरीतको कुराहरूलाई निष्क्रिय बनाइदिन हामीले अदालत समक्ष धाउन सक्छौँ। अर्को सरकारलाई नै कन्भिन्स गरेर सरकारले संशोधन राख्ने हो, जुन अहिले सरकार संशोधन राख्न तयार भइरहेको छैन, जुन राख्न इजिली सकिन्थ्यो। मैले नै तपाईँको कानुन सचिवलाई भेटेर, मैले तपाईँको चाहिँ सम्बद्ध अधिकारीहरूलाई भेटेर यसमा तुरुन्तै संशोधन राख्दाखेरि यो पनि राख्नुहोस् है भनेको थियो, तर सम्बोधन भएन। अब अर्कोतर्फ भनेको चाहिँ यसलाई देवानी बनाउनै पर्छ, देवानी बनाउनको लागि संशोधन गरेर जानुपर्छ। र अहिले जुन नयाँ गोपनीयताको हक सम्बन्धी ऐन आएको छ त्यो ऐनलाई पनि फौजदारीकरण गर्न खोजिएको छ। त्यो विधेयकमा पनि पुछारमा लगेर के गरिएको छ भने यस सम्बन्धी सजायको कार्यविधिहरू चाहिँ फौजदारी कार्यविधि अनुसार हुनेछ भनेर यसलाई पनि फौजदारीकरण गर्न खोजिएको छ। त्यो फौजदारीकरण गर्ने प्रावधान त्यसबाट हटाउनुपर्छ। नयाँ बन्न लागेको ऐनमा पनि त्यो प्रावधान हटाउनुपर्छ, पुरानोलाई पनि देवानीमा सार्नुपर्छ र त्यसमा भएका केही आपत्तिजनक कुराहरू, पर्टिकुलरली तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजम गर्न नसकिने जुन अवस्थाहरू छ, स्रोतको खुलासा गर्नुपर्ने जुन बाध्यकारी अवस्थाहरू छ, त्यसले चाहिँ पत्रकारिताका धर्महरूलाई कमजोर बनाइदिन्छ। यदि भनौँ न इन्भेस्टिगेटिभ जर्नलिजम पनि भएन र सोर्सको प्रोटेक्सन पनि भएन भने कस्तो पत्रकारिता होला?
भनेपछि अन्तिममा के बुझौँ भने सरकारको नियत त्यति राम्रो देखिराखेको छैन यो विषयमा।
भन्न त उहाँहरूले सुधार गर्छु भन्नुभएको छ, तर सुधार गर्ने मौका हुँदाहुँदै अहिले गरिरहनु भएको छैन। त्यसको लागि यत्रो आवाजै उठाउनु पर्दैन। एउटा संशोधन प्रस्ताव भोलि मन्त्री परिषदले पास गरेर यो दफामा, धेरै दफामा त गर्नुपर्ने छैन, संहिता त ठुलो भोल्युम छ, यसमा दुई तिनवटा दफाहरू हो, त्यसमा पनि एउटा दफा संशोधन गरिदिए अहिले पुग्छ। खास गरी तपाईँको चाहिँ कार्यविधि संहिताको एउटा दफा छ जसले चाहिँ यो गोपनीयताको हक र गाली बेइज्जतीको हकलाई क्रिमिनलाइज गरेको छ। त्यो मात्रै दफाको त्यसलाई मात्रै देवानीमा सार्दै पुग्छ।
त्यसलाई चाहिँ देवानीमा हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, शिखर संवादमा आज हामीले प्रेससँग सम्बन्धित कतिपय मुद्दाहरूलाई चाहिँ फौजदारी मुद्दा अन्तर्गत राखिएकोमा त्यो बारेमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। त्यसै गरी आज हामीले मुलुकको पछिल्लो पत्रकारिता अवस्था कस्तो हुन्छ र अब यसलाई कसरी नियमन गर्नुपर्छ भन्ने विषयमा एकजना पुराना पत्रकार जो राइट टु इन्फर्मेसनको एउटा अभियन्ता, प्रेस फ्रिडम फोरमको अध्यक्ष पनि हुनुहुन्छ तारानाथ दाहाल, उहाँसँग कुराकानी गऱ्यौँ। हवस् त आजको शिखर संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा माग्छु। नमस्कार।